सम्पूर्ण इन्टरनेटको माध्यमद्वारा सङ्गतिमा सहभागी हुनुभएका मण्डली परिवार, दाजुभाइ दिदीबहिनीहरूलाई क्रिस्टीय अभिवादन साथै जय मसीह। आज हामीले हेर्ने विषय चाहिँ पारिवारिक वेदी भनेर हामी हेर्नेछौँ र हामी वचनमा प्रवेश गर्नेछौँ। र म तपाईँलाई अनुरोध गर्दछु, वचनमा प्रवेश गर्नुभन्दा पहिले तपाईँले आफ्नो बाइबल, नोटबुक र पेनहरू लिएर बसिदिनु हुन। र हामी वचन पवित्र धर्मशास्त्रबाट हामी हेर्नेछौँ र यस समयमा व्यवस्था विवरणको पुस्तक, व्यवस्थाको पुस्तक 6 अध्यायको 4 देखि 9 लाई हामीहरू अध्ययन गर्नेछौँ। व्यवस्थाको पुस्तक 6 अध्याय त्यसको 4 देखि 9 मा यसरी लेखिएको छ, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै हुनुहुन्छ। तिमीहरूले आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले, आफ्ना सारा प्राणले र आफ्ना सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा, उठ्दा तिनको चर्चा गर। ती आफ्नो हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख र आफ्ना घरका द्वार र चौकसको मूल ढोकाहरूमा लेख। तपाईँले यही कुरा 11 अध्यायको 18 देखि 21 मा तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ एउटा पारिवारिक वेदीको बारेमा चर्चा गरिएको छ। हामीले यो कुरालाई महसुस गरिरहेका छौँ, पारिवारिक वेदीलाई कसरी बलियो बनाउने भन्ने बारेमा आज हामी हेर्नेछौँ। यो समयमा मण्डलीमा जाने धेरै मानिसहरू साथै हाम्रा नानीहरूले पनि परमेश्वरलाई राम्रोसँग नचिनेका हुन सक्दछन्। मानिसहरू मण्डलीमा जाँदछन्। मण्डलीमा यी समयहरूमा, यी दिनहरूमा धेरै क्रिस्चियन धर्म मान्ने मानिसहरूको भिड मण्डलीमा बढिरहेको छ, तर क्रिस्टका आज्ञा पालन गर्ने व्यक्तिहरूको सङ्ख्या मण्डलीमा घट्दैछ। क्रिस्चियन धर्म मान्ने मानिसहरू बढ्दैछन्, तर क्रिस्टका आज्ञा पालन गरेर उहाँको बाटोमा हिँड्ने मानिसहरू दिन प्रतिदिन हाम्रो समाजबाट पलायन भएका हामी देखिरहेका छौँ। र यो पुस्तकमा हाम्रा नानीहरूलाई हाम्रो परमेश्वर चिनाउने, हामी सम्पूर्ण अभिभावकहरूले एउटा कसरी वेदी निर्माण गर्न सक्छौँ, यो कुरा हामीहरू हेर्नेछौँ। परमेश्वरको वेदीका कुराहरू मानिसहरूले, हामी स्वयंले, हामीले धेरै रुपियाँ पैसा खर्च गरेर नानीहरूलाई ठुला ठुला स्कुल कलेजहरू पठाउँदछौँ। शिक्षाहरू सिकुन् भनेर हामीले उनीहरूको लागि विभिन्न प्रकारका व्यक्तिहरू कहाँ पठाउँदछौँ। यो सबै ठिकै छ। अनि हामीलाई शिक्षा चाहिन्छ, शिक्षा लिनुपर्छ, तर शिक्षा सँगसँगै हामीले संस्कार पनि सिक्नुपर्दछ। अनि हामीले हाम्रा नानीहरूलाई संस्कार चाहिँ बाहिर ट्युसन पठाएर सिक्दैन, ठुला ठुला स्कुल कलेजमा गएर नानीहरूले संस्कार सिक्दैनन्। अनि संस्कार र संस्कृति सिक्ने चाहिँ कहाँ हो? परिवारमा हो। हामीहरूको पछाडि एउटा संस्कृति छ। हामी क्रिस्चियन भयौँ भन्दैमा हामीले सबै प्रकारका हामीहरूले संस्कृतिहरूलाई भुल्नु हुँदैन। हामीहरूको संस्कृति छ, हाम्रो आफ्नो परम्पराका कुराहरू छन्, हाम्रा कतिवटा फाइदाजनक रीतिरिवाजका कुराहरू पनि छन्। यो होइन कि हामीले क्रिस्चियन हुँदैमा सबै तिमीहरूले रीतिरिवाजहरू सबै त्याग्नुपर्छ भन्ने कुराहरू होइनन्। कतिवटा यस्ता कुराहरू छन् जो चाहिँ हामीहरूको नेपाली संस्कृतिसँग जोडिएका कुराहरू छन्। अनि ती कुराहरू चाहिँ हामीले कहाँ सिक्न पाउँछौँ? हाम्रो परिवारमा सिक्न पाउँदछौँ। विभिन्न प्रकारका कुराहरू परिवारबाट सुरु हुँदछ। वेदी बनाउनु भनेको कुलदेवताको मूर्ति स्थापना गर्नु होइन। वेदी बनाउनु भनेको मूर्ति स्थापना गर्नु होइन। अनि यो चाहिँ परमेश्वरलाई आराधना गर्ने विशेष ठाउँको निर्धारण गर्नु, विशेष समयको निर्धारण गर्नु, ठाउँभन्दा पनि समयको निर्धारण गर्नु र पुरै परिवारका सदस्यहरू एक ठाउँमा बसेर परमेश्वरको बारेमा चर्चाहरू गर्ने, परमेश्वरको वचनबाट हेर्ने र पर्टिकुलर समय छुट्याउने र परमेश्वरको वचनको चर्चा गर्ने, एकअर्काको लागि हामीले एकअर्काको लागि प्रार्थना गरिदिने, वार्तालापहरू गर्ने। अनि हामीले यसरी यो वेदीलाई लिन सक्दछौँ। अहिलेको वेदीलाई हामीले लिन सक्दछौँ। जब अब्राहमको बारेमा हामीले हेऱ्यौँ भनेदेखि अब्राहम परमेश्वरमा एक विश्वासयोग्य व्यक्ति थिए र जब तिनी जहाँ पनि गए, अब्राहमले सबैभन्दा पहिले आफू बस्ने ठाउँभन्दा पनि उसले परमेश्वरको लागि वेदी निर्माण गरेको कुरा हामी हेर्दछौँ। पहिले परमेश्वरको आराधना गर्ने वेदी बनाए, त्यसभन्दा पछि आफू बस्ने ठाउँहरू तयार गरेको कुरा हामी हेर्दछौँ। तपाईँलाई म उदाहरणको लागि बाइबल धर्मशास्त्रबाट म 3-4 वटा पदहरू दिन्छु, अब्राहमको बारेमा तपाईँले टिप्न सक्नुहुनेछ। पहिलो हामी हेर्नेछौँ उत्पत्तिको पुस्तक 12 अध्यायको 7 मा हामीले हेऱ्यौँ भनेदेखि परमप्रभु अब्राहमकहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म तेरो सन्तानलाई यो देश दिनेछु। यसैले तिनीकहाँ देखा पर्नुभएको परमेश्वरको निम्ति तिनले एउटा वेदी बनाए, परमेश्वरको निम्ति एउटा वेदी बनाए र उसले त्यो वेदीमा परमेश्वरको आराधना गरे। परमेश्वर अब्राहमकोमा देखा पर्नुभयो। दोस्रो, तपाईँले यसै खण्डको 13 अध्यायको 3 र 4 हेर्नु भनेदेखि नि, हामी यसरी यहाँ लेखिएको छ, 13 अध्यायको 3 र 4 तिनी नेगेबबाट यात्रा गरेर बेथेलको त्यस ठाउँमा आइपुगे जहाँ अघि सुरुमा बेथेल र यको बिचमा तिनले पाल टाँगेका थिए र तिनले पहिले वेदी बनाएका थिए। त्यहाँ अब्राहमले परमप्रभुको नाम पुकारा गरे। तब अब्राहमले आफ्नो पाल सारेर हेब्रोनमा भएको मम्रेको फलाटको रुखमा आए। त्यहाँ तिनी बसोबास गर्न लागे र परमप्रभुको निम्ति एउटा वेदी बनाए। अब्राहमले जहाँ पनि जाँदछन् उसले परमेश्वरको लागि वेदी बनाए। तर हामी अब्राहमको यात्रासँगै यात्रा गर्ने अर्को एकजना व्यक्ति छन् जो चाहिँ अब्राहमको भतिजो लूत अब्राहमसँगै निस्के, तर उसले आफ्नो जीवनमा वेदी बनाएको हामी बाइबलमा कहीँ पनि देख्दैनौँ। अब्राहमले परमेश्वरलाई अति नै प्रेम गर्दथे, परमेश्वरका आज्ञा पालन गर्दथे र परमेश्वरमा अब्राहम एक विश्वासयोग्य व्यक्ति हुन्। अनि लूतले विश्वास गर्दैनथे भन्न मिल्दैन, तर लूतले आफ्नो जीवनमा वेदी बनाएको हामी कहीँ पनि देख्दैनौँ। र त्यसै गरी 18 अध्यायमा पनि तपाईँले देख्न सक्नुहुनेछ, यहाँ पनि अब्राहमले वेदी बनाएको कुराहरू हामी देख्दछौँ। अब्राहमले जुन कुरा गरे त्यो कुरा उसका छोरा इसहाकले पनि आफ्नो जीवनमा गरे, ताकि उसले आफ्नो पिताबाट यो कुराहरू सिकेका छन्। तपाईँले 26 अध्यायको 25 हेर्नु भनेदेखि तब इसहाकले त्यहाँ एउटा वेदी बनाए, परमप्रभुको नाउँ पुकार गरे। अब्राहमले जुन परमेश्वरलाई पुकारा गरेका थिए त्यही परमेश्वरलाई इसहाकले पनि के गर्दछन्, पुकारा गर्दछन्। अनि परमेश्वरको निम्ति तिनले वेदी बनाएर परमेश्वरको पुकारा गरे। त्यसै गरी इसहाकले जुन कुरा गरे फेरि उसका छोरा ताकि अब्राहमका नाति याकुबले पनि त्यही कुरालाई उसले पछ्याउँदछन्। तपाईँले उत्पत्तिको पुस्तक 33 अध्यायको 20 हेर्नु भनेदेखि त्यहाँ तिनले एउटा वेदी बनाएर परमप्रभुको नाम एल एलोहिम इजरायल राखे। हेर्नुहोस् है, त्यो चाहिँ पुस्तौँ पुस्ताबाट भएर आइरहेको छ। अनि फेरि 35 को 7 भनेको छ, त्यहाँ तिनले एउटा वेदी बनाए र त्यसको नाम तिनले एल बेथेल राखे, किनभने तिनका दाजुबाट भागेर जाँदा परमेश्वरले आफैलाई तिनी कहाँ प्रकट गर्नुभएको थियो। परमेश्वर नछोड्ने परमेश्वर हुनुहुन्छ। जुन परमेश्वरले तपाईँ र मलाई चुन्नुभएको छ, जुन परमेश्वरले तपाईँ र मलाई पक्रिनु भएको छ, त्यो परमेश्वरले हामीलाई छोड्नुहुन्न। हामीले धेरै अवस्थामा परमेश्वरलाई छोड्छौँ, हामी परमेश्वरदेखि भाग्दछौँ, उहाँका आज्ञाहरूबाट हामी तर्किँदछौँ, तर परमेश्वरले हामीलाई छोड्नुहुन्न, जसरी परमेश्वरले याकुबलाई छोड्नु भएन र ती भागेर जाँदा पनि परमेश्वर तिनको साथमा हुनुभयो। तपाईँले यतातिर हेर्नुभयो भनेदेखि सानो अगमवक्ता पुस्तकमा हेर्नुभयो भनेदेखि जब योहन्ना भागेर ऊ 99मा जब परमेश्वरले 99मा जा भन्नुहुन्छ अनि ऊ चाहिँ तर्सिततिर जाँदै गर्दाखेरि परमेश्वरले उसलाई पक्रिनुहुन्छ, ऊ भाग्न पाएनन्। त्यसले गर्दाखेरि यहाँ एउटा परमेश्वरको वेदी स्थापना गरेको कुराहरू हामी हेर्दछौँ परिवारबाट। र एकपछि अर्को गर्दै पुरै पुस्ताले परमेश्वरको आराधना गर्ने र उहाँलाई पछ्याउने काम गरे, यो हामी यो तिनवटा खण्डबाट देख्दछौँ। यस्तै गरी हामीले बाइबलमा थुप्रै अनगिन्ती हामीले राजाहरूको पुस्तकमा, न्यायकर्ताहरू, अगमवक्ताहरूको जीवनमा हामीले हेऱ्यौँ भनेदेखि थुप्रै व्यक्तिहरूले आफ्नो जीवनकालमा वेदी बनाएर परमेश्वरको आराधना गरेका कुराहरू हामी पाउँदछौँ। एलियाको जीवनमा तपाईँले हेर्नु भनेदेखि पहिलो राजाको पुस्तक 18 अध्याय त्यसको हामीहरू 33देखि 38मा तपाईँले पढ्नु भनेदेखि यहाँ तपाईँले देख्नुहुन्छ जब एलियाले वेदी बनाए अनि यहाँ बालका 400 50 जना अगमवक्ताहरू छन्, एलिया परमेश्वरका जन एक्लै छन् र परमेश्वरको उपस्थिति उसले त्यो वेदीद्वारा खोज्दछन्। अनि परमेश्वरले के गर्नुहुन्छ? एलियाले गरेको साँचो प्रार्थनालाई परमेश्वरले सुन्नुभयो, प्रत्युत्तर दिनुभयो र उहाँले त्यो वेदीमा आफ्नो उपस्थिति जनाउनुभयो र आगो खनाउनु भएको हामी हेर्दछौँ। बालका 450 जना अगमवक्ताहरूको अगाडि परमेश्वरले एलियालाई लज्जित तुल्याउनु भएन। परमेश्वरले सबैको अगाडि उसलाई उचाल्नुभयो। परमेश्वरलाई उचाल्ने मान्छेलाई परमेश्वरले उचाल्नुहुन्छ, परमेश्वरलाई आदर गर्ने मान्छेलाई परमेश्वरले आदर गर्नुहुन्छ। अनि हामी देख्दछौँ यहाँ ठुलो विजय दिनुभएको छ यो एलियालाई यस ठाउँमा। र परमेश्वरले आफ्नो वेदीबाट केही पुजारीहरूलाई हटाउनु भएका कुराहरू नै हामी पहिला पाउँदछौँ। परमेश्वरले जसलाई आफ्नो पुजारी नियुक्ति गर्नुभएको थियो त्यस्ता व्यक्तिहरूलाई परमेश्वरले त्यो स्थानबाट हटाउनु भएका कुराहरू पनि बाइबलमा हामीहरू देख्दछौँ। तपाईँले पहिलो सामुएलको पुस्तक 2 अध्यायको 12 देखि 4 अध्यायको 18 सम्म पढ्नुभयो भनेदेखि यहाँ एउटा घटना देख्नुहुन्छ। अनि यो चाहिँ एलीका छोराहरूको दुर्दशा भनेर हामी देख्दछौँ। एलीको घरको विरुद्धमा आएका अगमबाणीहरूको बारेमा हामी हेर्दछौँ। अनि यो पद कता कता पढ्दाखेरि, यो खण्ड पढ्दाखेरि मलाई कता कता एक प्रकार डर पनि लागेर आउँदछ। तिनीहरूले परमेश्वरको कामलाई अनादर गरे र परमेश्वरको पुजारीमा हुनुपर्ने कामहरू यिनीहरूले गरेनन्। अनि यिनीहरू एक भ्रष्ट र अनैतिक भएर गएको कुराहरू हामी यहाँ पाउँदछौँ। एली नभएर एलीका छोराहरू चाहिँ यहाँ एउटा भ्रष्टतामा, एउटा अनैतिक कार्यहरूमा डुबेका कुराहरू हामी देख्दछौँ। तपाईँले 2 अध्यायको 27 देखि 36 हेर्नु भनेदेखि एलीको घरको विरुद्धमा यहाँ एउटा अगमबाणी आएको छ। एलीको घरको विरुद्धमा अगमबाणी आएको छ। म तपाईँलाई पढिदिन्छु। म 29, 30 र 31 पद म पढ्दैछु। किन तिमीहरू मैले आदेश दिएका मेरो वासस्थानको निम्ति बलिदान र भेटीहरूलाई अनादर गर्दछौ? तैँले मेरो प्रजा इजरायलले चढाएका सबै बलिदानहरूको असल भागलाई आफ्नो निम्ति राखी तँ किन तेरा छोराहरूलाई मलाई भन्दा बढी सम्मान गर्दछस्? प्रश्न गर्नुभएको छ। 30, त्यसकारण परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, तेरो परिवार र तेरा पिताको परिवारले सधैँभरि मेरो सामुन्ने सेवा गर्नेछ भनी मैले प्रतिज्ञा गरेको थिएँ। अब परमेश्वर यसो भन्नुहुन्छ, अब उसो यस्तो हुने छैन। मलाई आदर गर्नेलाई म आदर गर्दछु र मलाई तिरस्कार गर्नेलाई म तुच्छ ठहरिनेछ। समय आउँदैछ, तेरो र तेरो परिवारको बल यसरी घटाइदिनेछु कि तेरो वंशमा कोही पनि वृद्ध मानिस हुने छैन। यहाँ एउटा परमेश्वरले जुन प्रकारको करार बाँध्नुभएको थियो एलीको घरानासँग, तँ र तेरो पिताको घरानाले र तेरा पुस्ताले सधैँभरि मेरो पूजा अर्चना गर्नेछन् र तिमीहरू मसँग हुनेछौ भनिकन। अनि परमेश्वरले यो आफूले गर्नुभएका कुरा प्रतिज्ञालाई फिर्ता लिनुभएको कुरा हामी हेर्दछौँ। अनि किन भन्दाखेरि एलीको घरमा, एलीका परिवारमा जुन प्रकारले परमेश्वरको आराधना हुनुपर्दथ्यो, एली र एलीका छोराहरूको जीवनबाट यो कुराहरू भएन। उनीहरू अनैतिक भए। मन्दिरका पुजारीहरूले गर्नुपर्ने कामहरू उनीहरूले गरेनन्। एलीका छोराहरू दुष्ट भए। परमेश्वरको मन्दिरमा आउने स्त्रीहरूसँग उनीहरूले अनैतिक सम्बन्धहरू राख्न थाले। उनीहरूको पवित्रताको त वस्त्रमा दाग लाग्यो। परमेश्वरका भागहरू उनीहरूले खोसेर खान थाले र उनीहरू भ्रष्टभन्दा भ्रष्ट भए। अनि यिनीहरू परमेश्वरको नजरबाट गिरे। तर परमेश्वरले त्योभन्दा पहिले यिनीहरूलाई चेतावनी दिनुभएको छ, चेतावनी पनि दिनुभएको छ। तपाईँले 34मा हेर्नुभयो भनेदेखि तेरा दुई छोराहरूका दुर्दशा तेरो निम्ति एउटा चिन्ह हुनेछ, होप्नी र पिनास दुवै एकै दिनमा मर्नेछन्। अरूहरूको नजरमा एली एक सम्मानित व्यक्ति थिए। सबैको अगाडि उसले आदरणीय जीवन जिएका थिए। सबैले उसलाई अति नै मान्थे। एउटा ख्यातिप्राप्त व्यक्ति हुन्। एलीले थुप्रै व्यक्तिको जीवनमा उसले ठुलो भूमिका खेले होलान्। एलीको संरक्षणमा हुर्किँदै गरेको सानो बालक सामुएल एउटा अगमवक्ता भएर निस्किँदछ। तर उसले आफ्नो परिवारलाई परमेश्वरमा हुर्काउनदेखि ऊ चुके।
उसले आफ्ना छोराहरूलाई जुन प्रकारले परमेश्वरको डर भएर अनुशासनमा हुर्काउनु पर्ने थियो, त्यो कुराबाट ऊ चुके। अनि यसको लेखा चाहिँ कसले दिनुपर्दछ? अब एलीले यसको लेखा दिनुपर्दछ। र यहाँ चेतावनी आउँदछ, तेरा छोराहरूको अब मृत्यु चाहिँ तैँले देख्नेछस्, त्यो दुवैजना तेरा दुष्ट छोराहरू एकै दिन मर्नेछन् भनिकन परमेश्वरले यो बाणी एली कहाँ पुर्याउनुहुन्छ। यो परमेश्वरले दिनुभएको चेतावनी थियो। तिनीहरूले पश्चाताप गरेनन्, तर आफ्नै प्रकारले जे परमेश्वरको वचनलाई हलुका रूपमा लिए। परमेश्वर पश्चातापी हृदयलाई तुच्छ ठान्नुहुन्न। मलाई जहाँसम्म लाग्छ यो समयमा जब यो अगमबाणी एलीको घरानामा आयो, परमेश्वरको चेतावनी यो उनीहरूको जीवनमा आयो र यहाँ परमेश्वरले भन्नुभन्दा पहिले मानिसहरूले पनि गएर एलीलाई कम्प्लेन गर्दैछन्, तपाईँका छोराहरूले मन्दिरमा गर्नुपर्ने व्यवहार गरिरहेका छैनन्, उनीहरू अनैतिक कार्यहरूमा फसिरहेका छन् भनेर एलीलाई भन्दछन्। अनि यति बेर एलीले आफ्ना छोरालाई भन्दछन्, तिमीहरूले किन यस्तो दुष्ट काम गर्दछौ? तर असल काम गर्ने कुराहरूमा उसले शिक्षा दिएको कुराहरू र सानै बेलादेखि परमेश्वरको डर भएर अनुशासनको कुराहरू सिकाएको भएदेखि यिनीहरूले यस्तो गर्दैन थियो होलान्। अनि यहाँ परमेश्वरको चेतावनी आइकन पनि हामी देख्दछौँ एली र एलीको परिवार, एलीका त्यो दुष्ट छोराहरू पश्चाताप गरेर त्यो दुष्ट कर्मबाट छोडेर परमेश्वरतिर फर्केर उनीहरूले पश्चाताप गरेको भएदेखि सायद परमेश्वरले आफ्नो निर्णय बदल्नु पनि हुन्थ्यो होला। तर यिनीहरूले यो कुराहरू गरेनन्। झन् झन् उनीहरूको दुष्टता बढ्दै गयो, झन् झन् बढ्दै गयो, यिनीहरू झन् झन् हठी हुँदै गए। अनि परमेश्वरमा यहाँ सुध्रिने मौका थियो। परमेश्वरले मौका दिनुहुन्छ। परमेश्वरले हामीलाई, हामी मानिसहरू हौँ, हामीले पनि थुप्रै गल्तीहरू गर्दछौँ हाम्रो जीवनमा। परमेश्वरलाई पाएर पनि हाम्रो जीवनमा कतिवटा अनैतिक कार्यहरू हुँदछन्। जुन कुराहरू बाइबलले निषेध गरेका छ ती कुराहरू हाम्रो जीवनमा हुँदछन्। तर परमेश्वरले हामीलाई सुध्रिने र पश्चाताप गर्ने मौका दिनुहुन्छ। जब हामीहरू हठी हुन्छौँ, अभिमानी हुन्छौँ, हामीहरूको आफ्नै सिद्धान्तद्वारा हामी चल्दछौँ, आफ्नै मनमर्जी गर्दछौँ, अनि एउटा एलीको जीवनमा भएको जस्तो घटना हाम्रो जीवनमा हुँदैन भन्न हामीले सक्दैनौँ। त्यसले गर्दाखेरि परमेश्वरको डर र भयमा हामीहरू जिउनु पर्दछ। परमेश्वरले पश्चातापी हृदयलाई उहाँले तुच्छ ठान्नुहुन्न। अनि भन्नुभएको छ, नम्रहरूले देश अधिकार गर्नेछन्। अनि यिनीहरूले पश्चाताप भन्ने कुराहरू उनीहरूको जीवनमा भएन। हामीले हरेक कुराको परमेश्वरलाई लेखा दिनुपर्दछ। अनि यो एलीको जीवनमा एलीका छोराहरूको लेखा चाहिँ यो एली आफूले दिनुपर्ने, ताकि उसले आफ्नो छोराहरूको जिम्मा आफ्नो बाउलाई दिएको छ। छोराहरू बाबुहरूका उत्तराधिकारीहरू हुन्। हामीले भजन सङ्ग्रहको पुस्तक 28 अध्यायको हामीले तल 3मा, 27 अध्यायको 3मा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ भनेको छ, छोराछोरीहरू चाहिँ बाउका उत्तराधिकारीहरू हुन्। हामीले 4 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि एली र तिनका दुष्ट छोराहरूको मृत्यु भनेर भनेको छ। अब यहाँ माथि चाहिँ एउटा चेतावनी मात्रै आएको थियो। अब यिनीहरूले यो चेतावनीलाई गम्भीरतापूर्वक लिएनन्, गम्भीरतापूर्वक यिनीहरूले यो चेतावनीलाई लिएनन्, आफ्नै मनमर्जीमा अझै पनि जिरहेका छन् र परमेश्वरको अब क्रोध इजरायली जातिहरूमाथि आइरहेको हामी देख्दछौँ। 4 अध्यायको 9 र 10मा यसरी भनिएको छ, सरी 10 र 11मा, तसर्थ पलिस्तीहरूले युद्ध गरेर इजरायलीहरू पराजित भए, आफ्नो पालमा भागे र ठुलो हार भयो र 30,000 इजरायली पैदल सिपाहीहरू नष्ट भए। परमेश्वरको सन्दुक कब्जा गरियो अनि एलीका दुवै छोरा होप्नी र पिनास मरे। यहाँ 30,000 इजरायली सैनिकहरू मारिएका छन्। इजरायली जातिहरूमा एउटा ठुलो विनाश आएको छ। एउटा पुजारीको घरबाट सुरु भएका कुराहरू, एउटा राज्यको जसको पापले गर्दाखेरि यहाँ राज्यका 30,000 जना सैनिकहरूको मृत्यु भएको छ। अनि यो इजरायलीहरूको लागि एउटा ठुलो दुर्दशा हो। 4:15 18मा हामीले हेऱ्यौँ भनेदेखि त्यस बेला 98 वर्ष पुगेका थिए, सरी एली त्यस बेला 98 वर्ष पुगेका थिए र आँखा देख्दैनथे। अब त्यस मानिसले उनलाई भन्यो, म लडाइँबाट भर्खर आएको हुँ, आजै रणभूमिबाट भागेर आएको छु। एलीले सोधे, हे मेरो छोरा, के भयो?
त्यो समाचार ल्याउने मानिसले जवाफ दियो, इजरायलीहरू पलिस्तीहरूको सामुन्नेबाट भागेर सेनामा ठुलो विनाश भएको छ। तपाईँका दुवै छोराहरू होप्नी र पिनास मारिएर परमेश्वरको सन्दुक पनि खोसियो। परमेश्वरको सन्दुकको विषयमा सुन्ने बित्तिकै ढोकाको छेउमा भएको आसनमा एली पल्टिएर लडेर उनको घाँटी भाँचिएर उनी मरे, किनभने उनी वृद्ध र ठुलो शरीर भएका मानिस थिए। उनी 40 वर्षसम्म इजरायलका अगुवा भए। अनि हामी देख्दछौँ इजरायलीहरूको जीवनमा भएको, एलीको जीवनमा भएको लापरवाहीको कारणले गर्दाखेरि इजरायलीहरू पराजय हुनु पर्यो। एउटा परिवारबाट सुरु भएको परमेश्वरले दिनुभएको एउटा गहन जिम्मेवारीलाई लापरवाही गरेको कारणले गर्दाखेरि पुरै सम्प्रदायले त्यसको सजाय भोग्नु पर्यो। आज हामीहरूलाई परमेश्वरले विभिन्न ठाउँमा राख्नुभएको छ, विभिन्न प्रकारका जिम्मेवारी दिनुभएको छ। हामीले यो पुलपिटको सेवाकाईलाई मात्र हामीले सेवाकाई सम्झिने होइन। परमेश्वरले हामीलाई साना साना सेवाकाईहरू जिम्मा दिनुभएको होला, कतिवटा ठुला ठुला सेवाकाईहरू जिम्मा दिनुभएको होला, कतिवटा देखिने सेवाकाईहरू छन्, कतिवटा नदेखिने सेवाकाईहरू छन्। अनि यो एलीको सेवाकाई देखिने सेवाकाई थियो। हामी गम्भीर हुनुपर्ने कुराहरू, चाहे हामी सन्डे स्कुलको शिक्षकहरू किन नहौँ, चाहे हामीहरू बाल सङ्घ, हामीहरू पुरुष सङ्गति, दिदीबहिनी सङ्गति, जवान सङ्गतिहरू अथवा मण्डलीको कुनै पनि भूमिका हामीले किन नपाएका हौँ, हामीहरू सेवाकाई गर्ने मानिसहरू हामी गम्भीर हुनुपर्दछ। हामीले हाम्रो सेवाकाईको लेखा एक दिन परमेश्वरलाई दिनुपर्दछ। अनि हामी यहाँ हेर्दछौँ एलीको कारणले गर्दाखेरि, एलीको घरको कारणले गर्दाखेरि सारा इजरायलीहरू पराजय हुनु पर्यो र देशमा ठुलो विनाश आएको कुरा हामी हेर्दछौँ। अर्को घटना हामी यहाँ पढ्दछौँ, एली जब परमेश्वरको सन्दुकको विषयमा एलीले सुने अनि ऊ एकदम बेचैनी भए र उसलाई हृदयघात भएको कुरा हामी हेर्दछौँ। परमेश्वरको आज्ञालाई भन्दा उसले सन्दुकलाई महत्त्वपूर्ण ठाने। हुनसक्छ यी दिनहरूमा हामीहरू पनि परमेश्वरको आज्ञालाई भन्दा हाम्रा धार्मिक विधिविधानहरूलाई हामी महत्त्वपूर्ण ठान्दैछौँ। आज थुप्रै प्रकारका धार्मिक विधिविधानहरूले मण्डलीमा ठुलो भूमिका खेलिरहेका छन्। अनि परमेश्वर धार्मिक विधिविधान होइन, परमेश्वर आज्ञा चाहनुहुन्छ। हामीले आज्ञालाई कसरी मान्दैछौँ, हामी आफैले आफूलाई मूल्याङ्कन गर्नुपर्ने कुराहरू। यो घटनाबाट हामीले सिक्नुपर्ने केही महत्त्वपूर्ण कुराहरू छन्। म चारवटा बुँदाहरू तपाईँलाई भन्दछु। पहिलो चाहिँ हामीहरूले हाम्रो परिवारलाई परमेश्वरको डर भएर अनुशासनमा हामीले हिँड्न सिक्नु पर्द, हिँडाउन सिक्नु, सिकाउनु पर्दछ। परमेश्वरको डर र भयमा हामीले हाम्रो परिवारलाई कसरी डोर्याउँदैछौँ? हाम्रा छोराछोरीहरू आजको 20 वर्ष 25 वर्षपछि कस्तो भएर निस्किँदैछन्? परमेश्वरको सेवा गर्ने त्यही मन्दिरबाट एलीको संरक्षणमा हुर्केको बालक सामुएल जस्तो हुँदैछन् कि होप्नी र पिनासहरू जस्तो भएर हाम्रा नानीहरू निस्किँदैछन्? यो एउटा हाम्रो लागि प्रश्नको कुराहरू छ। अनि यो कुरा सुन्दाखेरि मैले सुरु भने मलाई डर लाग्छ। हामीहरूले आफ्नो जिम्मेवारीलाई कसरी निर्वाह गर्दैछौँ? दोस्रो कुरामा नानीहरूलाई हामीले पूजा होइन, हामीले प्रेम गर्नुपर्दछ। परमेश्वरको स्थान हामीले परमेश्वरलाई दिनुपर्दछ। यहाँ माथि अघि हामीले पढेको खण्डमा परमेश्वरले भन्नुभयो, तैँले मलाई भन्दा बढी तेरा छोराहरूलाई प्रेम गर्दछस्। चाहिने मात्रै गर्नु चाहिँ त्यो प्रेम हो, चाहिने भन्दा बढी गर्नु चाहिँ पूजा हो। आज कतिजनाले हामीले विभिन्न प्रकारलाई हामीले एउटा पूजाको स्थानमा राखेको छौँ, त्यो स्थानमा राखेको छौँ परमेश्वरको स्थानमा। चाहिने भन्दा बढी गर्नु चाहिँ पूजा गर्नु जस्तै नै हो। अनि हामीले परमेश्वरलाई दिनुपर्ने आदर, परमेश्वरलाई दिनुपर्ने समय हामीले अरूलाई दिएको परमेश्वर मन पराउनुहुन्न, परमेश्वरलाई नै दिनुपर्छ। यो भनेको छैन बाइबलमा कहीँ पनि भनेको छैन तिमीले आफ्नो छोराछोरीलाई प्रेम नगर, आफ्नो श्रीमानलाई प्रेम नगर, श्रीमतीलाई प्रेम नगर, छिमेकीलाई प्रेम नगर भनेको छैन। आफूलाई जस्तै प्रेम गर भनिएको छ, गर्नुपर्छ। तर परमेश्वरलाई दिनुपर्ने स्थान चाहिँ हामीले परमेश्वरलाई नै दिएको हुनुपर्दछ। तेस्रोमा हामीले सेवाकाईलाई जागिरको रूपमा सम्झिनु हुँदैन। सेवाकाई जब होइन, सेवाकाई चाहिँ परमेश्वरले दिनुभएको एउटा ठुलो ठुलो जिम्मेवारी हो। यसलाई हामीले हलुका लिनु हुँदैन। हामीले परमेश्वरको सेवाकाई चाहिँ गर्ने जुन मौका पाएको छौँ, यो चाहिँ हाम्रो लागि एउटा ठुलो ठुलो र अभाग्यको कुरा हो। हामी जस्ता मानिसहरूले परमेश्वरको सेवा गर्न पाउनु यो चाहिँ हाम्रो लागि ठुलो मौका हो। अनि हामीले कहिले पनि सेवाकाईलाई एउटा जबको रूपमा, हामीले हेलचक्राको रूपमा लिनु हुँदैन। सेवाकाई रहरमा गर्ने कुरा होइन, सेवाकाई एकदमै भावनामा बगेर गर्ने कुरा नै होइन। सेवाकाई चाहिँ दर्शन र बोलावटमा गरिने कुरा हो। अनि परमेश्वरले हामीलाई जुन ठाउँमा राख्नुभएको छ, जे कुराको जिम्मा दिनुभएको छ, मैले अघि नै पनि भनिसकेँ, त्यसमा हामी इमान्दार हुनुपर्छ। हरेक कुराको हामी लेखा दिनुपर्दछ। एलीले आफ्ना छोराहरूको लेखा दिनु परे जस्तै हामी अगुवाहरूले विश्वासीहरूको लेखा दिनुपर्दछ, बाबुआमाहरूले छोराछोरीको लेखा दिनुपर्दछ, शिक्षकहरूले आफ्नो विद्यार्थीको लेखा दिनुपर्दछ र हामी हरेकले आफ्नो कामको हामीले लेखा दिनुपर्दछ। त्यसले गर्दाखेरि हामीहरू सेवाकाईलाई हामीले गम्भीरतापूर्वक हामीले लिनुपर्दछ, हलुका रूपमा लिनु हुँदैन। एलीको लापरवाहीको कारणले गर्दाखेरि जसरी सारा इजरायलीहरूमा विनाश आयो, अनि हामी देख्दछौँ हामीहरूको लापरवाहीको कारणले गर्दाखेरि हामीहरूलाई परमेश्वरले दिनुभएको जुन एउटा अधिकार छ, जुन एउटा अभिषेक छ, त्यो कुराहरू हामीबाट हटेर जान सक्दछ। अर्को चाहिँ परमेश्वरमा ख्याल ठट्टा हुँदैन, परमेश्वरमा ख्याल ठट्टा हुँदैन। व्यवस्था विवरणको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि 7 अध्यायको 9 भन्दछ, यसकारण याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य परमेश्वर, उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञाहरू पालन गर्ने हजारौँ पुस्तामाथि उहाँले आफ्नो प्रेमको करार पुरा गर्नुहुन्छ र दया देखाउनुहुन्छ। परमेश्वर, जुन परमेश्वरलाई तपाईँ र मैले आराधना गर्छौँ, उहाँ मात्रै एउटा परमेश्वर, एक परमेश्वर हुनुहुन्छ। उहाँ मान्छेले बनाएको परमेश्वर होइन, मान्छेलाई बनाउने परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई जान्ने परमेश्वर हुनुहुन्छ। अनि भनेको छ, परमेश्वरका आज्ञाहरू पालन गर्ने माथि हजारौँ पुस्तामाथि उहाँले आफ्नो करारलाई प्रकट गर्नुहुन्छ र उहाँले दया र कृपा देखाउनुहुन्छ। यो चाहिँ एक पुस्ता तपाईँ र मलाई म हुइन्जेल मात्रै होइन, हामीहरूका पुस्ता पुस्तामा परमेश्वरको अभिषेक बढेर जान्छ, बगेर जानुपर्ने कुराहरू हेर्नुहोस् है। अनि हामी त्यसैले हामीहरूले हाम्रो नानीहरूलाई रुपियाँ पैसा कमाइदिने, धन सम्पत्ति थुपार्ने भन्दा पनि हामीले परमेश्वरको बाटोमा हिँड्न सिकायौँ भनेदेखि अनि त्यो आशिष र त्यो अभिषेक चाहिँ पुस्तामा पुस्तासम्म बगेर जाँदछ। तपाईँले मैले कमाइदिएको रुपियाँ पैसाले, मान इज्जत प्रतिष्ठाले उनीहरूका पुस्ता पुस्तासम्म त्यो कुराहरूले धान्दैन र त्यो कुरा बगेर पनि जाँदैन। अनि हामी क्रिस्चियन अभिभावकहरूले जान्नुपर्ने कुरा चाहिँ के हो, हामीले हाम्रा नानीहरूलाई, हाम्रा हुर्किँदै गरेका भाइ बहिनीहरूलाई, हाम्रा जवान भाइ बहिनीहरूलाई परमेश्वर राम्रोसँग चिनाउनु र परमेश्वरको बाटोमा हिँड्न सिकाउनु हामीहरू सबैको एउटा ठुलो उत्तरदायित्व हो। हामीहरू परमेश्वरमा विशेष जातिहरू हौँ। परमेश्वरले त्यो विशेष स्थानमा हामीलाई राख्नुभएको छ। हामीहरू साधारण मानिसहरू जोहरूलाई परमेश्वरले असाधारण स्थानमा राख्नुभएको छ। पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 16 हामीले हेऱ्यौँ भनेदेखि यहाँ भनिएको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हो र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। तपाईँले 6:19 यो कुरा हुन्छ, तिमीहरू परमेश्वरका के हो? मन्दिरहरू हो। परमेश्वरका पवित्र आत्मा तपाईँ र ममा भएर बास गर्नुहुन्छ। हामीले कुनै यस्तो मन्दिर बनाउनु पर्दैन। हाम्रो शरीर परमेश्वरको मन्दिर हो र हामी स्वयं त्यस मन्दिरका पुजारीहरू हौँ। हेर्नुहोस् है, हामी स्वयं परमेश्वरका मन्दिर हौँ र हामी त्यस मन्दिरका पुजारीहरू हौँ। त्यसले गर्दाखेरि हामीले यो मन्दिरमा दाग लाने कुराहरू, यो मन्दिरमा दोष लाने कुराहरू, यो मन्दिरमा भएका अशुद्धताका कुराहरू, अपवित्रताका कुराहरूलाई हामी आफैले सफा गर्नुपर्दछ। अनि पुजारीको स्थानमा परमेश्वरले हामीलाई आफैलाई राख्नुभएको छ। हामीले यशायाह 61:6 हामीले हेऱ्यौँ भनेदेखि तिमीहरू परमप्रभुका पुजारी भनिनेछौ र तिमीहरूलाई हाम्रा परमेश्वरका सेवक नाम दिनेछ। अनि हामीहरू चाहिँ के हौँ? परमेश्वरका एउटा पुजारीको रूपमा हामी चिनिनेछौँ र यो चाहिँ हाम्रो लागि ठुलो कुरा हो। हामी पुजारी भएको कारणले गर्दाखेरि हामी सबैजना नै परमेश्वरलाई विश्वास गर्ने, उहाँमाथि भरोसा गर्ने र परमेश्वरमा भएकाहरू हामीहरू सबै नै के हौँ, उहाँका विशेष पुजारीहरू हौँ। अनि पुजारीले मलाकीको पुस्तकले भन्दछ 2 अध्यायको 7 किनकि पुजारीका ओठले ज्ञानको रक्षा गर्नुपर्दछ र मानिसहरूले त्यसको मुखबाट शिक्षा खोज्दछन्, किनभने त्यो सर्वशक्तिमान परमप्रभुको समाचार वाहक हो। यहाँ विशेष महत्त्वपूर्ण कुराहरू, पुजारीहरूको ओठबाट ज्ञानको रक्षा हुनुपर्दछ। हामी पुजारीहरू भएको कारणले गर्दाखेरि मानिसहरूले चाहिँ हामीबाट त्यो कुरा खोज्दछन्। दोस्रो कुरा चाहिँ तिमीहरू समाचार वाहक हो। हामीहरूको जीवनशैली, हामीहरूको बोली वचन, हामीहरूको आचरणद्वारा क्रिस्ट प्रचारिएको हुनुपर्दछ। हामी आफू प्रचारिने होइन, हामी उचालिने होइन, हाम्रो जीवनबाट परमेश्वर उचालिएको हुनुपर्दछ। यो समयमा परमेश्वरले हामीलाई एउटा एलीको स्थानमा राख्नुभएको छ, एलीको स्थानमा राख्नुभएको छ, जिम्मेवारी दिनुभएको छ। अनि हामीहरू त्यो पुजारीगिरीहरू हामी तुल्याएका छौँ। आफ्नो व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा हामीहरूले परमेश्वरको वेदी हामीले खडा गरेको हुनुपर्दछ। परमेश्वरलाई महिमा दिने वेदी। मैले अघि नै भने, परमेश्वरको वेदी खडा गर्नु भनेको मूर्ति स्थापना गर्नु र पूजाको थान बनाउनु होइन। हाम्रो भरोसा हाम्रो परमेश्वरमा हुनुपर्दछ। त्यसले गर्दाखेरि हामीले पारिवारिक वेदी बनाउनु भनेको परिवारका सबै सदस्यहरू सँगै बसेर परमेश्वरसँग प्रार्थना गर्ने, परमेश्वरसँग आराधना गर्ने, एकअर्कासँग समय बिताउने, परमेश्वरको बारेमा हामीले अघि नै हेरे जस्तै व्यवस्था 6 अध्यायले भने जस्तै परमेश्वरको कामहरूको चर्चा परिचर्चा गर्ने र विभिन्न विषयहरूमा हामीहरू रहेर प्रार्थना गर्ने यी कुराहरू जुन हुँदछ। अनि यो वेदीको लागि हामीले विशेष समय निर्धारित गर्ने र हरेक दिन हरेक परिवारबाट यस्तो खालको वेदी बनाउन सक्यौँ भनेदेखि हाम्रो परिवार बलियो हुँदछ। कतिजनाले भोलिदेखि नै यस्तो वेदीहरूलाई कायम राख्नुभएको छ, तपाईँहरू अझै पनि यसलाई परिपक्व बनाउनुहोस्। र अर्को कुरा, जतिजनाको वेदीहरू भत्किएको छ, तपाईँहरू व्यस्तताको कारणले विविध कुराले गर्दाखेरि तपाईँले समय दिन सक्नुभएको छैन, अनि यस्ता भत्किएका वेदीहरूलाई तपाईँले बनाउनुहोस्। अनि हामीहरूको परिवार बलियो भयो भनेदेखि जब हामीहरू ख्रीष्टमा रहन्छौँ, हामीहरू क्रिस्चियन आचरणमा हामीहरू निर्माण हुँदै जान्छौँ, अनि हाम्रो परिवार बलियो हुँदछ। अनि जब हामी परिवार बलियो हुँदछ, हाम्रो मण्डली बलियो हुँदछ। मण्डली बलियो भयो भनेदेखि देश बलियो हुँदछ। त्यसले गर्दाखेरि हामीले हाम्रो पुस्ताका हाम्रा भाइ बहिनीहरूलाई हामीले सिकाउनु पर्ने कुराहरू चाहिँ परमेश्वरको आराधना गर्न, परमेश्वरमा इमान्दार हुन र परमेश्वरमा अगाडि बढ्न सिकाउनु पर्दछ। र आउनुहोस्, हामीहरू यस समयमा हामी प्रार्थना गर्नेछौँ। तपाईँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँलाई लाग्दछ आजको वचन मेरो लागि हो, यो वचनले मेरो जीवनमा प्रभाव पारेको छ र म मेरो परिवारमा, मेरो व्यक्तिगत जीवनमा आजबाट नै परमेश्वरको लागि म एउटा वेदी खडा गर्छु, परमेश्वरलाई त्यो स्थान दिन्छु भनेर तपाईँ भन्दै हुनुहुन्छ भनेदेखि तपाईँ आफ्नो ठाउँमा घुँडा टेक्न सक्नुहुनेछ। हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्। प्रभु, म यस बिहान प्रार्थना गर्दछु, तपाईँ जीवित परमेश्वर जसको अगाडि हामीहरू छौँ, हामीहरू जसले प्रभु यो आवाजको माध्यमद्वारा, यो तस्बिरको माध्यमद्वारा जुन प्रकारले सङ्गति गरिरहेका छौँ आज बिहान, तपाईँ परमेश्वर यो आवाज सुन्नेहरू सबैसँग भइदिनुहोस्। उहाँहरूको व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा तपाईँ परमेश्वरको अभिषेकमा बोल्दछु, तपाईँ परमेश्वरको उपस्थिति बोल्दछु। आज बिहान प्रभु एउटा यो लकडाउनको अवस्थामा जुन प्रकारको निर्णय उहाँहरूले गर्नुभएको छ, यो निर्णयमा तपाईँ परमेश्वरको अनुग्रह र तपाईँको हात बोल्दछु प्रभु। प्रभु परमेश्वर बाबु, तपाईँ चाहनुहुन्छ हामीहरू हरेकजना तपाईँमा परिपक्व भएको तपाईँ चाहनुहुन्छ। प्रभु, हामी कतिजना धेरै पुरानो विश्वासीहरू छौँ होला, पुरानो होइन, हामी अब तपाईँमा परिपक्व हुनु परेको छ। तपाईँको परिपक्वता हामीमा आउनु परेको छ। तपाईँले दिनुभएको त जिम्मेवारीलाई हामीले वहन गर्नु परेको छ। हाम्रा छोराछोरीहरू, हाम्रा भाइ बहिनीहरू, हाम्रा मण्डलीलाई प्रभु तपाईँ परमेश्वरको बाटोमा हामीले हिँडाउन सिकाउनु छ। प्रभु तपाईँले हामीलाई अनुग्रह गर्नुहोस् र हाम्रो परिवारको वेदी अब प्रभु खडा भएको होस्। अनि आज कतिजनाले सङ्कल्प गर्नुभएको छ, आजबाट नै हामीले हाम्रो घरमा बिहानको समयमा हुन्छ, बेलुकाको समयमा हुन्छ, दिउँसोको समयमा हुन्छ, प्रभु तपाईँको वेदी खडा गर्ने जतिजनाले आज प्रभु एउटा निश्चय गर्नुभएको छ, तपाईँ परमेश्वरको अनुग्रह उहाँहरूमा रहेको होस्। तपाईँ उहाँहरूसँग भइदिनुहोस् प्रभु। त्यस ठाउँबाट गरेका प्रार्थनाहरू तपाईँले सुनिदिनुहोस्, हामी प्रार्थना गर्दछौँ प्रभु। अनि त्यसै गरी हामीहरू चाहे बाटोमा हिँड्दा, चाहे प्रभु हामी काम गर्दा, चाहे हामी जस्तोसुकै अवस्थामा रहँदा पनि प्रभु हामी तपाईँलाई उचाल्ने भएका हौँ। हाम्रो जीवनबाट हामी होइन, तपाईँ उचालिनुहोस्।
र प्रभु यस समयमा संसारभरि छरिएर रहेका जति पनि प्रभु मानिसहरू छन्, जोहरू आज डर, त्रास र एउटा भय र आतङ्कको जीवन जिरहेका छन्, उहाँहरूको जीवनमा तपाईँ परमेश्वरको शान्ति, तपाईँको अनुग्रह बोल्दछु। तपाईँ यो रोगभन्दा माथि हुनुहुन्छ परमेश्वर हुनुहुन्छ। यो रोग तपाईँ परमेश्वरको नियन्त्रणमा आएको हुनुपर्दछ। देशहरूमा भइरहेको जुन प्रकारको प्रभु एउटा ठुलो आर्थिक क्षति छ, ल तपाईँको परमेश्वरको हात राख्दछु। तपाईँले प्रभु हामीलाई स्रोत खोलिदिने परमेश्वर हुनुहुन्छ। तपाईँ जान्नुहुन्छ प्रभु सबै कुराहरू। भोलि चाहिँ तपाईँलाई थाहा छ, हामीलाई थाहा छैन। तपाईँ परमेश्वर बाबु, तपाईँको नियन्त्रणमा हामी सबै कुरा राख्दछौँ। देशकाल, परिस्थिति, सरकारले चालेका हरेक कदमहरू, यी सबै कुरा प्रभु पुरा हुनमा तपाईँले सहायता गर्नुहोस्। हामी सबै कुरा तपाईँको हात राख्दछौँ। तपाईँको अनुग्रह हामीहरूमाथि रहेको होस्। अब हामी दिनभरि जहाँ जस्तो अवस्थामा हुन्छौँ प्रभु, हामी हप्ताभरि हामी हरेकसँग तपाईँ भइदिनुहोस्। हाम्रो व्यक्तिगत जीवनबाट, हाम्रो पारिवारिक जीवनबाट, हाम्रा मण्डलीका झुन्डहरूबाट तपाईँ उचालिनुहोस्। बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्ट तपाईँको अति उच्च पवित्र नाममा, आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिएका हुन्। जय मसीह।